अन्तिम इच्छाको अर्थ के हो?
हो त, कानुन व्यवसायीसँग अन्तिम के सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु के हो त्यो?
डाक्टर साहब, हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर। त्यो हिसाब
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
तपाईँलाई हामी पक्राउ पुर्जी दिनु पर्दैन होला, यो आदेश त
दिने हजुर, दिने, पक्राउ पुर्जी दिने, पक्राउ पुर्जी दिन्छ दिने।
खोइ त दिनुहोस् न, आदेश त आइसकेको छ त, तपाईँले पक्राउ पुर्जी दिनुहोस् न।
आदेश त अदालतको
यसो टेकेर दियो पुर्जी दिनु पऱ्यो नि तपाईँले मलाई।
ठिक छ हजुर,
यसो म जाने तयारै छु त, लैजानुहोस् न, कति लानुहुन्छ
सम्मान छ,
ए भनेको यहीँ लेखेर आउने हो।
मलाई।
होइन हामीले नै दिने
पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
हजुर।
कस्तो हजार है तपाईँहरूलाई?
होइन त्यही त हामी सबै दिनु पर्यो।
त्यो आधारको आदेश आइसक्यो, भोलि छोरीको अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न।
सुन्नुहोस् न, तपाईँ जिम्मेवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
पक्राउ चाहिँ हामीले नै बनाउने हो, होइन तर यो हामीले यही लेख्ने हो, स्पोर्टमा लेख्ने हो,
यो
ल
यही लेख्ने हो नि।
फर्काउन चाहिँ किन खोज्नु भयो?
त्यो होइन, कहाँ
वाइ
एकछिन पक्र्नु
तपाईँ
तपाईँले किन किन्नु भयो?
भाइ,
फर्काउने कुरा नगर्नु न, हामीले लिन पक्राउ गर्न आएको, कानुनमा चाहिँ आएको छु नि, कस्तो कुरा गर्नुहुन्छ?
एकछिन ल उहाँ कुरा एकछिन कानुन व्यवसायीसँग कुरा गर्नुहोस् न।
पक्राउ गर्न आएको, पक्राउ गरेर लेख्यो त्यो यिनीहरू भनौँ होइन सर, प्लिज योमा लेख, पक्राउ पुर्जी लेखौँ, हामी जाउँ, फेरि नगर्नु होइन।
ल लेख्नुहोस् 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 मैले राख्नु परेन यो भनेर रेकर्डमा मेरो लोकल वकिललाई दिनु पऱ्यो। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन, त्यसपछि कानुनमा चाहिँ हाम्रो अगेन्स्टमा जाने ठाउँ छँदैछ नि, हामीले गल्ती गरेपछि लेखेको
ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
अब केही छैन
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भइगयो त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु नि त,
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् त कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के बोक्नु थाहा छ?
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
भोलि के बोक्ने तपाईँले?
सुन्नुहोस् न
भोलि हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँ
हामी राष्ट्रिय, हामी
सर,
सरी भन्नु अलिक सन्तोष छैन।
कर्मचारी मान्छे होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन होइन त्यो उसमा
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिनुहोस्, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र, ए पत्र दिनु न मलाई।
ठिक छ, लेखिरहेको छु,
ए ल भयो, पत्र दिनुहोस्, भइ त त, केही गर्नै परेन त, पत्र दिनुहोस्, लैजानुहोस् भनिरहेको छु तपाईँलाई।
छैन हजुर, केही छैन।
एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु त।
यो ज्यादाको हक माग्न पनि किन यस्तो आदेश भएको यहाँलाई?
केही छैन, केही छैन, उहाँहरूलाई गर्न दिउँ न, केही छैन,
कानुन त कानुन बनाउनेहरू नै।
जस्तो लाग्छ त्यही गर्न दिनुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मैले विनम्रतापूर्वक यहाँको नाम सोधेँ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम आवश्यक छैन हजुर, सोध्नलाई पछि बुझिहाल्नुहुन्छ, म 10 रुपियाँ दिन्छु पत्रमा, त्यही राख्छु।
फाइटरको जिन्दगी लडाइँ त
होइन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिकले सोध्दै गर्दा पनि तयारी भएर आउनुपर्ने होइन यो?
होइन, उहाँ मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन मलाई, लाने सुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। दुई तिहाईको सरकार छ, अलि नगर्न पाए के भयो?
यो त हामीहरू लाइभ नै गर्नुभएको छ। आम जनताले जान्न बुझ्नु पर्ने कुरा होला नि, यो त जान्न पाउँछ होला नि।
के छैन,
एउटा पूर्व गृहमन्त्री जस्तो पदमा बसेको पार्टीको जिम्मेवार सभापतिज्यूलाई उसको घरमा आएर यहाँ बसेर लेखेर अनि पत्र लेखेर
छोड्नु छोड्नु, ठिक छ, उहाँको कुरा उहाँले गर्ने त्यही
हाम्रो इन्सपेक्टर गर्ने काम छ।
तपाईँ लेख्नुहोस् न, यता नहेर्नुहोस् यार, लेख्दै हुनुहुन्छ भने लेख्नुहोस्।
सुन्नुहोस्, तपाईँले कानुन बुझ्नु भएको छ, आउनुहोस्
तपाईँले जति पढ्नु भएको त्यति नै पढाएको छु।
यसो गर्नु न, तपाईँ एउटा रेकर्डिङ
ए के भन्नु, कानुनसँग गरेर नबाज
कानुनको कुरा के गर्नु
तपाईँ
सर एज कति हुनुभयो?
पर्यो?
आफ्नो काम गर्नुहोस् न।
एज कति हुनुभयो हजुर?
मेरो 48 49
हामीले बुझेको छौँ क्या है। उहाँ वकिल साहब हुनुहुन्छ, बोल्नुहुन्छ है।
ठिक छ,
यो पुरानो नगरपालिका हजुर बसेको।
यो बुढानीलकण्ठ 8।
बुनपा बुनपाट होइन,
केही तयारी नगरी आज सबै मलाई सोध्दैछ,
अनि यो त यही गर्ने हो,
1.5 घन्टादेखि अगाडि
यो यहीँ गर्ने यो चाहिँ कानुन त्यो
मेरो हकमा त्यस्तो हामी थाहा छ,
अनि सबैको हामीले त्यही गर्छौँ। पक्राउ पुर्जी चाहिँ स्पोटमा लेख्ने हो जहिले पनि, हामीले खानतलासी र पक्राउ चाहिँ ठिक छ, हजुरले बुझ्नु भएको छ होइन।
सिङ्गो देशले देखाएको छ। छोडिदिनुहोस्,
सर, यो पक्राउ पुर्जी दिँदैछ सर, लेखेर सर मन्त्रीज्यूसँगै हुन्छ सर, सँगै आउने।
हेलो,
हुन्छ, म झर्छु है। भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन, केही समयको परीक्षा हो है, चिन्ता नगर नि। कोहीसँग नझुक, एकजनासँग नझुक्नु, सिधै ठाडो पार्नु।
अगाडि हटो।
केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो।
लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है।
कुनमा हो?
त्यसमा यसमै हो। हामी गइहाल्नु, म फर्स्ट। यसमा हाम्रो को जान पाउँछ एकजना? कोही पाउँछ?
यसमा पाउँदैन, हामी जान्छौँ।
किन हाम्रो
बस्नु।
भाइ
प्रदीपजी,
ए सुरेशजी, यता जान छिटो, यता आउनु।
यताबाट पनि।